नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूमा चाहिँ एकदमै धेरै डिमान्डहरू आइरहेको छन्। त्यो भएको कारणले अब यदि तपाईँसँग पनि राम्रो स्किल एक्सपिरियन्स छ भने आफ्नो एउटा सिभी बनाएर तपाईँले अनलाइनबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँको कम्पनीबाट तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि कम लागतमा चाहिँ लक्जमबर्ग जान सक्नुहुन्छ। र आजको यो भिडियोमा तपाईँलाई दुई तिनवटा त्यस्ता कम्पनीहरू देखाउनेछु जुन कम्पनीमा चाहिँ एकदमै धेरै जबहरूको डिमान्डहरू रहेको छ र यी कम्पनीहरूबाट चाहिँ तपाईँले प्रायः जसो सबै किसिमका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईँलाई म देखाइदिनेछु। यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले यो एउटा साइट रहेको छ, यो साइटमा चाहिँ तपाईँले लक्जमबर्गभरिका जबहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको चाहिँ जबहरू खोजेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँले अब त्यहाँ खोजेको जबहरू पाउनु भएन भने आफ्नो तपाईँले रजिस्टर गरेर सिभी पनि पठाउन सक्नुहुन्छ। र यो कम्पनीमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अब 30 सालदेखि चलिरहेको छ भनेको छ। यहाँ तपाईँले विभिन्न किसिमका जबहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यो साइडमा आएर चेक गर्नुभयो भने यहाँ चाहिँ सबै जबहरू देख्न सक्नुहुन्छ। अब तपाईँ कुन जबमा स्किल एक्सपिरियन्स छ, योभन्दा अगाडि कस्तो खालको जबहरू चाहिँ गर्नुभएको छ, त्यही अनुसारको जब चाहिँ यहाँबाट तपाईँले खोज्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्दै जानुभयो भने प्रायः सबै जबहरू छन्। अथवा तपाईँले अब सर्च गरेर चेक गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ माथि सर्च गर्न सक्नुहुन्छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सेक्युरिटी गार्डको पनि देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले सार्दै जानुभयो भने एकाउन्टिङ छ, फ्याक्ट्री वर्कर छ, फोर्कलिफ्ट ड्राइभरको देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले क्लिनरको देख्न सक्नुहुन्छ, नर्सिङ सम्बन्धीको देख्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले चाहिँ अब कुकको पनि रहेको छ, डेलिभरी ड्राइभरको देख्न सक्नुहुन्छ। कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा कुकको रहेको छ। यो चाहिँ मेल फिमेल जसले पनि एप्लाई गर्न मिल्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले के के काम गर्नुपर्छ भनेर यहाँ लेखेको छ, रिड गर्न सक्नुहुन्छ। र तपाईँले 2 देखि 3 वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ भनेको छ। अब एप्लाई गर्नको लागि तपाईँले आफ्नो नाम, थर, त्यस्तै पछाडि तपाईँको इमेल आइडी र यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यहाँ भएका विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्ने तरिका यही हो। यसरी नै तपाईँले आफ्नो जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँले जबको डिस्क्रिप्सन पनि रिड गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले कति वर्षको वर्क एक्सपिरियन्स हुनु जरुरी छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ भनेर सम्पूर्ण कुराहरू चाहिँ लेखेको हुन्छ। तपाईँले त्यहाँ आएर डिटेल्समा रिड पनि गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा फोर्कलिफ्ट ड्राइभरको रहेको छ। यो पनि तपाईँको मेल फिमेल दुवैजनाले एप्लाई गर्न मिल्छ भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले के के काम गर्नुपर्छ भनेर लेखेको छ, यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। र कति वर्षको वर्क एक्सपिरियन्स चाहिन्छ भन्ने कुराहरू पनि यहाँ गरेको छ। त्यो सबै कुराहरू रिड गरिसकेपछि अलिकति मुनि आएर तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँको थर, इमेल आइडी, फोन नम्बर र तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ यो फोर्कलिफ्ट ड्राइभरको जबमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ फोर्कलिफ्ट ड्राइभिङमा वर्क एक्सपिरियन्स छ, योभन्दा अगाडि काम गर्नुभएको छ भने यी जबहरूमा हेरेर तपाईँले यसमा ट्राई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब अरू कुनै जबहरूमा पनि तपाईँको स्किल एक्सपिरियन्स छ भने त्यही अनुसारको जब पनि तपाईँले चाहिँ यो साइटबाट खोज्न सक्नुहुन्छ, आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर आफ्नो सिभी अपलोड गर्नुभयो भने यो तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सिभी तपाईँको युरोपास हुनुपऱ्यो। त्यति भइसकेपछि तपाईँले चाहिँ यहाँ भएका विभिन्न जबहरूमा हेरेर एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ अरू पनि कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र सबै जबहरू एप्लाई गर्ने तरिका चाहिँ सेम रहेको छ। तपाईँले आफ्नो सिभीहरू, त्यस्तै पछाडि यहाँ मागेका कुराहरूलाई चाहिँ फर्म फिलअप गरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ तपाईँले चेक गर्नुहोला, अरू पनि थुप्रै जबहरू चाहिँ उपलब्ध छन्। यो चाहिँ तपाईँको लक्जमबर्गभरिको जबहरू एप्लाई गर्ने साइट रहेको छ। यही साइटबाट चाहिँ तपाईँले सर्च गरेर अब यहाँ तपाईँले कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ, यहाँ विभिन्न क्याटेगोरीहरू पनि देखाएको छ।
तपाईँले आफ्नो क्याटेगोरीहरू सिलेक्ट गरेर त्यही अनुसारको जबहरू पनि खोज्न चाहिँ सक्नुहुन्छ। तपाईँले यो सबै फिल्डका जबहरू यो साइटमा चाहिँ पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले कुनै जबहरू भेट्नु भएन, तपाईँले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो एउटा सिभी बनाएर तपाईँले सिभी पनि पठाउन सक्नुहुन्छ। अब यदि तपाईँको सिभी चाहिँ त्यहाँको कम्पनीले हेरेर तपाईँले रिप्लाई गर्यो अथवा उसले सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। यहाँ तपाईँले ओपन एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी आफ्नो सिभी अपलोड गरेर यो तरिकाबाट पनि तपाईँले आफ्नो सिभी चाहिँ पठाउन सक्नुहुन्छ। थुप्रै जबहरू छन् यो साइटमा आएर तपाईँले चेक गर्नुहोला, एप्लाई गर्नुहोला र यसमा तपाईँले अब कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि भनेको यहाँ तपाईँले अर्को एउटा साइट पनि रहेको छ। त्यो साइटबाट पनि तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि म यहाँ तपाईँले थोरै देखाइदिनेछु। त्यही अनुसार तपाईँले त्यो साइटबाट पनि जबहरू एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो ओपन एप्लिकेसन गर्न चाहनुहुन्छ भने चाहिँ त्यही आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यहाँ अलिकति मुनि आएर तपाईँले आफ्नो सिभी अपलोड गर्न सक्नुहुन्छ भनेको छ। र यहाँ अलिकति मुनि तपाईँले टिक लगाएर चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ यो कम्पनीबाट। र साथै तपाईँले अब यो लक्जमबर्गको लागि जबहरू एप्लाई गर्ने अर्को एउटा साइट पनि रहेको छ। यो साइटबाट पनि तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको सबै जबहरू चाहिँ लक्जमबर्गभरि पाउन सक्नुहुन्छ। यो साइटबाट पनि तपाईँले आफ्नो जब चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा आइसकेपछि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ यो माथि सर्च भन्ने ठाउँबाट तपाईँले सर्च गरेर यहाँबाट जबहरू पनि खोज्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब सेक्युरिटी गार्ड अथवा तपाईँको कुक वेटर कुन जबमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू यहाँबाट सर्च गरेर तपाईँले चाहिँ यहाँबाट पनि आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ, जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यी साइटहरू मात्र नभएर अरू पनि थुप्रै साइटहरू छन्, ती सबै साइटहरूको लिङ्क चाहिँ तपाईँलाई म मुनि राखिदिनेछु। ती साइटहरूबाट पनि तपाईँले आफ्नो ट्राई गर्न सक्नुहुन्छ। सेक्युरिटी गार्ड छ, फ्याक्ट्री वर्कर, त्यस्तै पछाडि कुक वेटर, यस्तै विभिन्न जबहरू त्यहाँ उपलब्ध छन्। तपाईँले ती साइटहरूबाट पनि आफ्नो जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटबाट पनि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ जबहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ। र त्यहीँको ल्याङ्ग्वेज आयो भने यसलाई तपाईँले ट्रान्सलेट गरेर पनि रिड गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ जबहरू खोजेर यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ लक्जमबर्गको लागि। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटरहरू बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।